कति रुपियाँको हौ काका?
यो त सुरुको त 22,000मा तिनवटा
सुरु गर्दा 22,000मा तिनवटा।
ल्याएको आइपुगेको थियो घरमा।
ए
थारी, रुप्पी, त्यो कलौरी, त्यो ठुट्टा, अर्को भुन्टी, अर्को रामे छ एउटा।
रामे कताको? रामे खोजौँ न,
पर छ
उता गइसक्यो, भागिसक्यो।
त्यो चाहिँ रामे हो। यो भैँसीहरू उहाँ त्यो तलको जेरमा छ भने नि धनीले बोलाएको र अरूले बोलाएको अघि थाहा पाउँछ, यसो गरेर सुन्छ, हेर्छ, आउँछ आउँछ, आइजभन्दा आउँछ, जा घुर भन्यो भने घुर्छ।
हजुर, आइज भन्दा आउँछ पनि।
अब भैँसी किन्छु अनि घरको बुढीहरूसँग नि बस्न भ्याइने होइन, अनि भैँसी नि पालिने। त्यो भैँसी किनेपछि त भैँसी पर्खिनु पऱ्यो नि।
पर्यो। हजुर
त्यही भएर त्यही सोचले अनि मैले भैँसी एकै बाजी तिनवटा किनेँ।
हजुर। नमस्ते, आज म इलाम जिल्लाको माई नगरपालिका जाँदैछु। माई नगरपालिकामा किन जाँदैछु भने एकजना करिब 70 वर्षीय बुवाले एकदमै राम्रो काम गर्नुभएको छ भन्ने सुने पछाडि अथवा युवाहरूलाई प्रेरणा मिल्ने काम गर्नुभएको छ भन्ने सुने पछाडि चाहिँ म आज माई नगरपालिका जाँदैछु र आजको मेरो यात्रा माई नगरपालिकाको हुनेछ। तपाईँ मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, आज मैले कस्तो भिडियो ल्याउँछु भन्ने कुरा चाहिँ भरे भिडियोमै थाहा हुन्छ है त। काका नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। अहिलेसम्म त
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय देना माइला भन्दा भइहाल्छ।
देना माइला, तपाईँको त्यो सर्टकट नाम हो?
देना माइला, त्यही भन्दा मात्रै सबैले चिन्छन् उहाँलाई। देना माइला भनेपछि सबले।
देना माइला भने चाहिँ सबले चिन्ने भाइ।
यो गाउँ।
अहिले खोलाको बगरमा भेटियो तपाईँलाई।
हजुर
यहाँ यो भैँसी तपाईँको
हजुर,
काका? अनि कति छन् हौ अहिले चाहिँ तपाईँसँग यहाँ भैँसीहरू? निकै देखिन्छ।
13-14वटा छ।
राँगा भैँसी के के छन् अहिले?
राँगा त चाडा मात्रै, अरू सबै केटी मात्रै, अरू भैँसी।
चाडा राँगा, अरू पाडा? ए यो कहिलेदेखि थाल्नुभयो काका यसरी पाल्नलाई?
यो पालेको भयो नि 10 वर्ष जति।
10 वर्ष भइसक्यो है।
10 वर्ष भयो,
ए
निकै भयो।
10 वर्ष अगाडिदेखि राँगा पाल्नुभयो। सबभन्दा सुरुको जिलो छ यहाँ भैँसी पाल्दाको जिलो कुन हो काका?
छ छ।
भनेपछि यो।
यो एउटा,
हजुर,
तिनवटा होइन दुईवटा मात्रै छ।
कुन कुन? यो एउटा, अर्को
यो एउटा, एउटा ठुटा कता छ हौ ठुटा?
कता हराइ पठायो?
यहाँ आएन हौ ठुटा।
आएनै क्या हो?
ठुटा यता आएन क्या? ए ऊ उहाँ।
ऊ त्यो परको। ए पहिलाको त्यो हो।
पहिलाको त्यो हो। पहिलेको।
कति रुपियाँको हौ काका
यो त सुरुको त 22,000मा तिनवटा
सुरु गर्दा? 22,000मा तिनवटा।
ल्याएको आइपुगेको थियो घरमा।
ए कहाँ?
उनीहरूलाई त परेन, तर लेखाइहरू है, बाटो खर्चीहरू गरेर 22,000मा तिनवटा ल्याइपुर्याएको थिएँ।
हजुर, कहाँबाट ल्याउनु भयो?
पर आइतबारे
आइतबारे भने खुद्नाबारी?
खुच्ने बारे।
ए अनि अब यो म राँगा पाल्छु भनेर 10 वर्ष अगाडि सोच चाहिँ कसरी आयो काका?
त्यो सोच चाहिँ जसरी अब अगाडि अगाडि घुमिहिँड्ने त्यत्तिकै होइन, अनि सिक्किमतिर, उता इन्डियातिर, उता पश्चिमतिर सब घुमेर चाहिँ अनि त्यहाँबाट लु घर नफर्किनु नसकिने रहेछ, अब बानी भयो डुल्ने भनेर अब भैँसी किन्छु अनि घरको बुढीहरूसँग नि बस्न भ्याइने होइन, अनि भैँसी नि पालिने।
कता कता जानुभयो? हजुर।
त्यो भैँसी किनेपछि त भैँसी पर्खिनु पऱ्यो नि।
पर्यो। हजुर
त्यही भएर त्यही सोचले अनि मैले भैँसी एकै बाजी तिनवटा किनेँ।
हजुर।
पछाडि अनि छोराले एउटा किनिदियो, यो यतापट्टिको चाडा भयो।
ए हजुर हजुर।
त्यहाँदेखि भैँसी पालेको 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 त्यही भैँसी पालिरहेको छु। अरू काम त गर्न सक्दिनँ म त्यति।
अहिले भैँसी पाल्दै हुनुहुन्छ।
भैँसी चाहिँ पालेर बसेको छु भनौँ न।
अनि त्यो तिनवटा भैँसी ल्याएर पाल्न थाल्नुभयो, त्यसले यसो नाफा पनि दियो होला नि अलिअलि?
हजुर। ए अब यो थियो नि, दियो नि हौ, 13-14वटा बेचिसकियो नि।
ए त्यो तिनवटाले 13-14वटा बेचिसक्नुभयो?
13-14वटा छोरीहरूलाई दाइजो दिएँ 3वटा, अनि बेचेँ 12 10वटा कि 9वटा होइन, गर्दा त 12-13वटा इन्कम भयो नि।
हजुर हजुर, इन्कम भयो है।
भयो भयो।
भनेपछि कत्रो बनाएर बेच्नुहुन्छ लगभग?
एउटा त 64,000मा बेचेँ क्या, राँगा ठुलो बनाएर।
हजुर हजुर।
अनि एउटा चाहिँ 1,07,000मा बेचेँ हललाई।
हजुर।
त्यसै गर्दै गर्दै एउटा 80,000मा बेचेँ माउपाडा।
एउटा 80,000मा। काका अनि कति वर्षको हुनुभयो?
म अहिले 13 सालले
ए 2013 साले
70 लाग्न लाग्यो होला नि,
70 पुग्न आँट्नुभयो, लाग्न आँट्नुभयो।
लाग्यो होला।
यी पछाडि देखिएका तपाईँका अहिले होइन, यिनीहरूलाई जस्तो अब अहिले चर्दैछन् होइन, के के दिनुपर्छ खाना चाहिँ?
हजुर हजुर। खाना त यसो नुन भुसहरू खोले दिने चलन छैन।
खोले दिनुहुन्न?
अब यत्रो अवधि छ, अब आफै पकाएर दिनुपर्छ दिँदा।
हजुर
अनि नुन भुस बिहान चटायो खोल, त्यति हो। बिहान बेलुका घाँस लगायो, बिहान चाहिँ त्यही नुन भुस चटायो, भात खायो, ल्याइहाल्यो।
हजुर। अरू घाँसहरू, घाँस के के दिनुहुन्छ?
घाँस त अमिसो, डाले घाँसहरू थुप्रै छ, टन्नै छ टन्नै।
ए अहिले टन्नै छ?
त्यही घाँस पराल भन्ने छैन, छैन।
ए पराल एक थोपै छैन?
यस्तो 12-13 भैँसीलाई पराल बेगर त्यत्तिकै घाँसै घाँसले अब पुगेको छ, सास अडियो भनौँ न।
पुगेकै छ।
अब त पानी पर्न लाग्यो, अब त बाँच्छ होला होइन, अब चाहिँ होला भन्ने आश छ।
अब बचाइएला। काका यो हाम्रो अगाडि यो चढ्दैछ नि यो पाडो, यो चाहिँ अहिले जस्तो बजारमा गएर किन्दाखेरि यसलाई कति जति पर्छ हौ काका?
हजुर।
ए हेरो पनि मेरै कुरा गरे भनौँ कि हौ मराले।
मेरै कुरा पर्दो नि 25-26 त
25-26 पर्छ है, पाडी रहेछ नि।
पाडी, त्यति त लिइहाल्छ नि अहिले त, लिन्छ।
ए लिन्छ है। तपाईँलाई देखेर हेरेका यिनीहरूले
चिनेका अब सबै चिन्छ।
चिन्छन्? नाम राख्नु भएको छ?
छ नि नाम छ,
छ। के के राख्नु भएको छ?
थारी, रुप्पी, त्यो कलौरी, त्यो ठुट्टा, अर्को भुन्टी, अर्को रामे छ एउटा
रामे कताको? रामे खोजौँ न,
पर छ,
उता गइसक्यो, भागिसक्यो।
त्यो चाहिँ रामे हो।
रामे कति उमेरको रामे मोरो?
एउटा काली छ, थुप्रै छ नि, यो नाम हो।
थुप्रै छ है।
त्यो त 1.5 वर्षको भयो ऊ त्यो।
अनि तपाईँ चाहिँ नि काका अब राँगा ल्याउनुहुन्छ, राँगा पाडापाडी ल्याउनु, पाडीहरू ल्याउनुहुन्छ होइन?
हजुर हजुर।
अनि कति चाहिँ पालेर बेच्नुहुन्छ, कति वर्ष राख्नुहुन्छ
अब घाँस खुवाएर अलिक हेर्नु हुने बनाएर यसपालि बेच्नुपर्छ होला अलिअलि,
यसपालि बेच्ने? कतिवटा?
3-4वटा 5वटा जति कति बेच्नुपर्छ,
ए भनेपछि यसपालि अलिकति दाम साट्ने भयो।
अलिअलि सार्नुपर्ने।
यहाँ बेच्ने कुन कुन हुन् छन् हामी चिन्न सक्छौँ यहाँ?
बेच्ने भनेको
हजुर।
यी माउ खाले, माउ खाले, ठुलो खाले,
ए माउखाले, ठुला खाले। ए त्यो परको त्यो ठुलो भैँसी पनि हो?
ठुलो खाले। यो यता आउँदै गर्ने हो, त्यो बिचको होइन, यो उँधो जाने हो।
हजुर।
अनि यो चाहिँ यता आउँदै गरेको हो एउटा, अनि एउटा उफ त्यही मस्तिरको एउटा यहीँ छ फेरि।
ए
यो बेच्ने बेच्ने खाले, अलि माउ माउ खाले।
हजुर। राँगा पालनमा फाइदा छ काका?
खै त्यति वास्ता चाहिँ गरिएको छैन, मिहिनेत लाएर मजाले अलिक मन लाएर गर्दा त फाइदा त फाइदै हुन्छ है, फाइदै छ।
हजुर फाइदै छ है। अनि अब यो आज त अलि शीतलै छ यो माईको बगर पनि होइन?
हजुर हजुर।
गर्मीमा त धुवा निकाल्छ होला नि अब यहाँ?
धुवा धुवा गर्मीमा त पङ्खा लिएर आउनुपर्छ यसो झोलामा आउनुपर्छ, यसो हम्किँदै हिँड्नुपर्छ।
पङ्खा बोकेर आउनुहुन्छ, धुवा निकाल्छ।
धुवा। आम्मा पसिना त कालो न कालो डढेर यस्तो हुन्छ र अब पछि त गर्मीमा त ढुट्टो नि आम्मै सानो कष्ट बोक्नुपर्छ।
ढुट्टो। अनि यसो यो तर यस्तो छ नि त, अनि डढे पनि पैसा त अलिअलि आउने रहेछ नि त।
त्यही त्यसले गर्दा मात्रै खटिन्छ, नभए त सकिँदैन नि हो।
एक वर्षमा कति जति नाफा हुन्छ काका? अनि
खै त्यो त याद गरिएको छैन, याद गरिएको छैन।
याद गर्नु भएको छैन? पाल्दै हुनुहुन्छ, बेचिँदैछ।
पालिँदैछ, अब बेचिँदैछ, त्यो वास्तै गरिँदैन कि कुन महिनाको कुन वर्षको त्यो वास्ता गर्दैन।
हजुर।
अब चाहिँ वास्ता गर्नुपर्छ होला।
अब चाहिँ अनि मैले अघि यहाँ पर शुक्रबारे यता शीतली यहाँ पारिपट्टि आएको थिएँ कि, उहाँले चाहिँ तपाईँले यहाँ पाल्नुहुन्छ अरे राँगा भैँसी भनेर भन्नुभयो क्या, अलि धेरै पाल्ने।
हजुर।
अनि त्यो हुँदाखेरि उहाँलाई पनि
जानकारी गराएर तपाईँलाई माइपारीको चाहिँ अब ममाईको चाहिँ अब डेना भन्नेले चाहिँ सबैभन्दा बढी पाल्नुहुन्छ, त्यहाँ जाउँ न भनेर मैले नै ल्याएको तपाईँलाई।
अनि त्यस पछाडि हजुर,
अरू त खासै छैन पाल्ने मान्छे, उहीँ हो भनेर ल्याएको मैले बडीकोमा।
भनेपछि काकाले गरेको पौरखको त अलिअलि चर्चा हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो नि त होइन काका?
पऱ्यो नि, जसले पाल्छ उसको उहाँको चाहिँ नाम आउने हो नि त, नपालेर कहाँ नामै आउँदैन नि,
अरूको नामै आउँदैन होइन?
नामै आउँदैन, नामै आउँदैन।
नामै आउँदैन। त्यही भएर मैले यहाँ ल्याएको तपाईँकोमा।
हजुर हजुर, ल ल,
काका अनि यिनीहरूलाई जस्तो तपाईँले बजारबाट ल्याउनुहुन्छ नि, अब यी अहिले पर पर चर्न गयो भने यिनीहरूलाई छेकेर पनि साध्य हुँदैन होइन? यिनीहरूलाई तपाईँले बजारबाट ल्याउनुहुन्छ नि, जब ल्याइसके पछाडि यिनीहरूलाई के के खुवाउनुहुन्छ?
हजुर
औषधि उपचार पनि त गर्नुपर्छ होला।
पर्छ नि अलिअलि, साह्रै लुते भयो भने यसो नाम्लेहरूको यसो भिटामिनहरू गर्छन् मान्छेहरूले गर्नु चाहिँ, तर मैले चाहिँ आजसम्म त्यत्रो गरेको चाहिँ छुइनँ होइन।
हजुर हजुर।
अलिअलि सानो पाडामा सुई चाहिँ हान्नु लगाएँ
सुई चाहिँ के को हान्न लाउनु भयो?
भिटामिनको।
भिटामिनको।
भिटामिन
ए ए ए त्यति गरेपछि अलि बढे
अथवा
अथवा? काका कता जन्मिनु भयो?
म त इबाङ हो, माथि इबाङ नि हो,
जन्मस्थान कहाँ हो? इभाङ माथि डाँडो, त्यो त्यसा डाँडा कति कट्नुपर्छ थाहा छैन।
मङ्गलबारे वारिपारि भनौँ न।
मङ्गलबारे वारिपारि
ए मङ्गलबारे नै भनौँ, गजरमुखी छेउछाउ भनौँ न।
गजमुखी छेउछाउ नि। अनि कति वर्षको हुँदा यतातिर झर्नुभयो यसो अलि सम्मतिर?
49मा झरेको यतातिर भनेपछि थियौँ होला नि 55 56
हजुर, 55-56 वर्ष। ए
को थियौँ होला त्यतिखेर।
ए अब
अहिले त अब 30-32 वर्ष भइहाल्यो आएको तल झरेको।
पहाडतिर कति हैरान गर्नुभयो भनेर यता झर्नु?
पहाड सबै जग्गा जमिन माथि नै थियो कि, साह्रै उकालो ओह्रालो गर्नुपर्ने, बारी बोक्नुपर्ने, अन्न फलाउँदा पनि तपाईँको बोकेर घर पुर्याउनु पर्ने, गाडी थिएन।
हजुर हजुर,
अहिले पो गाडी त अहिले त कालो पत्रे छ नि हौ, त्यसो त घरैमा घरै पुग्छ।
घरै पुग्छ। त्यति बेला पुगिदिएन?
त्यतिखेर थिएन, गाडी नै थिएन, बाटै खनेको थिएन। अहिले पो आउने थियौँ, आउने थियौँ, आउने थियौँ।
त्यति बेला थियो भने त यो ताता घाममा आउनुहुन्न थियो होला हौ।
र पनि अझै पनि जाँदा त जग्गा जमिनहरू छ नि।
अब यतैको बानी लाग्यो होला,
बानी फेरि यहाँको लाग्यो, उहाँको माथि हिँड्न सकिँदैन होला, गाह्रो छ नि।
गाह्रो छ,
अब खेतीपातीमा त गाडी लाने कुरो भएन होइन, त्यही कता कता हिँड्दा डुल्दा मात्रै।
भएन नि। अनि अब कति वर्षसम्म यो ज्यानले धान्ला?
खै यस्तै यत्तिकै हो भने त एक दुई वर्ष त धान्नु पर्ने अब। तर रोगसँग पो सकिँदैन। अस्ति 7 घन्टा त गएछु, प्रेसर झरेछ नि स्वात्तै जाडो महिनामा।
ल के भर? अहौ लु
बिहानै ल्याएको थिएँ, पानी खानु पनि बिर्सेछु होइन, अनि तपाईँको बेलुका पनि खाना रुचेको थिएन।
हजुर
अनि राति फेरि पानी मरेछ र राति छोरालाई बाउ छोरा भएर चेपे शिर पुगेर रातभरि पानी बनाएर ल्याइयो।
हजुर
अनि आएर उज्यालो हुन हुन लाग्यो, सुत्न पनि त्यति भ्याइएन,
हजुर
पानी खाउँ पनि लागेन, अनि भात खाउँ पनि लागेन। झोलामा बोकेर आएर चाहिँ ऊ पर वस्तु लाएछु, ल्याइ पुर्याउनु त ल्याएछु।
हजुर
त्यहाँबाट त आगो ताप्छु भनेर लाइटर पनि गोजीमा हालेर ल्याएको थिएँ। झोला त बिसाउनु भ्याएछु, त्यतिखेर त बिहोस भएछु। छैन नि के हल्ला नचल छैन।
इन्तु चिन्तु केही छैन।
3 बजी मात्रै थाहा पाएँ नि हौ, आफै थाहा पाएँ।
ए आफै थाहा पाउनु भयो?
घाम एकदम रन्केर लागेछ र घामले मात्रै, नभए यस्तै थियो भने गएको सुई यस्तोको खिच्छ फोटो
सुई झन्डै तनाव भएछ नि हौ।
झन्डै त
घरमा गएर कथा गर्नुभयो होला यस्तो भयो भनेर।
के को गोठाला उहाँ छोरो आएर खोजेर फोन, अब होस भए पो फोन गर्नु आफूले होइन।
हजुर।
गोठाला कुनैले पनि देखेन, त यहाँ तल गएर बसेको थिएँ नि त, सुतेको थिएँ।
ए ऊ तल कुनातिर, त्यो तलतिर।
अनि कुनातिर त्यो बाँसगाडी मुनि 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 तलतिर भित्ता भित्ता पर्सेको यत्रो यत्रो डिल रहेछ।
हजुर हजुर,
त्यहाँ चाहिँ लामो भएर सुतेको मान्छे यत्रो देख्छ गोठालाले।
डिलमुनि छिरिगयो।
माथिबाट त्यो खोज्दो रहेछ, यो सबै यो पुल मुनि सबै खोजेछ, ट्याकटुकै गोठालाहरू जम्मै लागि परेर भेटेन।
हजुर
धन्न म चाहिँ त्यो 3 बजी बेलामा चाहिँ थाहा पाएर प्रेसर आएछ र अनि यसरी हिँडेको हिँडेको यता गएको गएकै गएको गएकै उता गएको गएको गर्दै थिएँ। अनि देखेछ गोठाला आएर कुदेर आएर ट्याप समाएर अनि ल्याएँ नि। अनि एकछिनमा पानी सानी खाएँ, अनि यति भात खाएँ एक चमच।
हजुर
त्यहाँबाट चाहिँ बाइकमा अडिने भएर सुइँ बाइकमा गएर पर ताराकोमा गएर सेलाइन लाएर अनि घर पुगियो।
हजुर।
नत्र गाह्रो थियो।
नभए गाह्रो होइन। म घरमै भए त हस्पिटल त्यो मरेको मान्छेको हस्पिटल पुर्याउँथ्यो होला, के के गर्थ्यो गर्थ्यो होइन। तर धन्नै एक्लै लडेछु त्यहाँ र कसले देखेन छ र मात्रै नि। अनि आनन्द खर्च सर्च नि भएन।
हजुर।
त्यही व्यथाले अझै नि स्वर सबै आएकै छैन।
यतै बेथाले स्वर भएको।
त्यही मर्की त्यहीँ थपियो होइन।
हजुर।
अनि स्वर सुक्यो, दबाई कति खाइयो खाइयो, त्यो दबाईले हो कि के भएको भएको, ख्याप्पै यहाँ भित्र गाडिएको स्वर बाहिर आएकै छैन। धन्न यतिको बोल्ने चाहिँ भएको।
दबाईको दबाई भयो।
दबाई भयो खाएर।
ए अनि अब यो भनेपछि पेसा व्यवसाय त्यति सजिलो चाहिँ देखिएन
प्रेसर खतरा हुँदो रहेछ।
होइन? यो पेसा पनि त्यति सजिलो देखिएन, एक्लै कुद्नुपर्ने यो बगरमा।
ए अलि छिटो बेग ल्याउँदा त एक्लै नि, कोही पनि ल्याउँदैन। 11 बजी मात्रै खोल्छ अरूले। म ल्याउँछु 8 बजी, 7 बजी, भ्यायो भने 7 बजी, नभए 8 बजी, ढिलो भनेको 9 बजी त जहिले।
अनि माम खानापिना?
माम त झोला बोको आयो। अलि ढिलो भने उतै खानु रुच्छ खायो, भुँडीमा बोको।
हजुर।
अलि बिहानै ल्याउनु पऱ्यो भने झोला हालो
अलि ढिलो मान्छे भुँडीमै बोकेर आयो, गाह्रो छ होइन?
आयो, रुच्छ नि त, गाह्रो छ नि हौ।
अनि अब त यो नपालौँ है बुढा मान्छे भन्नुहुन्न काकीले?
अब छोराहरूले बेचेर सबै बेचिहाल्नु भन्छ नि काकीले। उनीहरू गोठाला पनि आउनु सक्दैन, छोरो चाहिँ कहिले कहिले आउँछु भन्छ, कहिले कहिले।
हजुर।
अनि यो बानी मेरो घरमा बस्नु सक्दै सक्दिनँ फेरि।
अनि फेरि यसो अब यो आफूले यसो गरेको यसो एक दुई पैसा खेलाउने मेलो पनि हुन्छ यो।
त्यसो त पैसा छैन भन्ने त एउटा यसो लु लगिहाल त साथी हो भनौँ भने यहाँ कति माग्छ माग्छ नि सबै यो सानो पाडाहरू माउहरू चाहिँ किन्ने मान्छे आउँदैन मेसी होइन।
हजुर। माउ चाहिँ अलिक बिक्दैन?
माउ त अलिक ब्याउने भएपछि सबै ब्याउन आँटेपछि मात्रै, ब्याएपछि मात्रै लाने भन्छ नि।
मासुमा चाहिँ जाँदैन माउ चाहिँ?
थारा त जान्छ नि।
मासुमा अलिक घाटा हुन्छ होला फेरि।
मासुमा मात्रै त अलिक घाटा पनि हुन्छ, तर अहिले त मासु पनि महँगी छ र अलि मासु छ्याप्पै जिउभरि मासु लाग्यो भने त 80-90 त लगाइ नै हाल्छ नि, लाउँछ नि अलि ठुलो हेभीलाई त।
हजुर। लाउँछ नि। तपाईँले एकदमै झ्याप्पै धेरै कमाएको चाहिँ कति कमाउनु भएको छ?
मैले एउटा राँगा 90को चाहिँ पुर्याउँथेँ, तर साथीहरूले साह्रै ढिपी गरेर 64मै दिइहालेँ नि।
90को पुर्याउनै पाइएन।
पाइएन पाइएन।
कताका साथीहरू, छिमेकी साथीहरू नै?
खसी पारेको 3 महिना मात्रै भएको थियो, 6 महिना चाहिँ पालौँला भनेर भन्दै थिएँ होइन।
हजुर।
अनि यहाँ साथी यहाँ गाउँमा बिहे थियो, तपाईँको राँगा दिनु भएन भने त मेरो त हलै राँगा मास्ने बेला भइगयो नि, मेरो त हलैले मात्रै पुग्छ बिहेलाई, तपाईँको दिनुभयो भने एउटैले पुग्छ भनौँ कि।
हजुर। हजुर। हजुर।
अनि यसो सम्झेको हुनु पनि माया पनि लाग्यो गाउँले साथीहरू होइन, कता नदिनु भनेर दिइहालेँ नि।
हजुर।
अनि त्यही एउटैले खाइ नसकेर ए मासु गन्नाएर फ्याँकेर तमास गर अरे,
ए भनेपछि मसुर बनाउनु भएको रहेछ नि।
यत्रो थियो नि त, माई सानो थिएन नि त, आङभरि मासु नहुनु त 90को नि हो, 90को थियो नि।
हजुर। 90को थियो नि, तर पाल्नै दिएनन् साथीभाइले।
पाल्नु नै उमेर पुर्याउनै दिएन।
तर त्यो बेचेको नि गुनासो त छैन होला नि त।
छैन छैन, त्यो त
अब कार्जे पनि टरो।
कार्य ठहरो नि त, उनीहरूलाई अब मागेको कुरा पायो पनि होइन।
हजुर। हजुर।
अनि अब मैले पनि दिनु मन लाग्यो अनि दिएको त हो, गुनासो छैन, गुनासो छैन।
गुनासो छैन। काका अनि यो एउटा बोरा च्याप्नु भयो नि हातमा,
यो त अब बस्दाखेरि छ्याप्प ओछ्यायो, सुत्न मन लाग्यो भने सुत्यो, अनि खेल्नु मन लाग्यो भने तास खेल्यो ओछ्याएर, आफू बस्नु नि, आफू बस्नु नि भयो, तासलाई पनि भयो भयो।
गोठालो गोठालो भेट भएर तासलाई पनि भयो यो। अनि एउटा बोरा च्याप्नुभयो, झोलामा के के बोक्नुभयो, के के हाल्नुहुन्छ यसमा?
झोलामा त पानी छ, खाजा छ, सबै कुरा छ,
तपाईँ कति घन्टा चाहिँ यहाँ हुनुहुन्छ काका?
चाहिने कुराहरू। म बिहान 9 बजीदेखि भनौँ न होइन, बेलुका 5 बजीसम्म
हजुर। ए बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ जहिल्यै।
जहिले यतै हुन्छ, 5 बजी मात्रै भेटाइन्छ।
के पो भन्नुभयो तपाईँको नाम त? के बुढा भन्नु अरे?
दिएन बुढा, दिएन दिएन माइला भन्दा भयो।
देना। देना माइलालाई खोज्न आउँदाखेरि बगरमै खोज्दा आउँदा भयो।
बगरमै दिउँसो चाहिँ हो भने रातिभन्दा घरमै आउनु।
दिउँसो चाहिँ बगरमा भैँसी हेर्दै देना माइला बुढालाई भेटिन्छ।
हेर्नु, बगरमा भेटिन्छ।
अनि घर परिवारको सङ्ख्या कति हुनुहुन्छ काका? यतै उभिएर गफ गरौँ होला काका।
घर अहिले त घरकामै म अनि अहिले एउटा कान्छो छोरो छ, ती दुईजना मात्रै थियौँ हो पहिला, सबै केटाहरू पोखरातिर बस्थ्यो, जेठा र कान्छा।
ए 3जना हुनुहुन्छ? हजुर हजुर।
छोरा त मेरो पाँचवटा
5 भाइ।
छ।
हजुर।
अनि अहिले चाहिँ ती एकान्छ छोरो बसेको छ घरमा।
एकांश छोरो घरमा हुनुहुन्छ अहिले।
यसो घाँस
अब यसो अब बुवा आमा बुढाबुढी हुनुभयो भनेर यसो उम्नु पनि पऱ्यो नि त अब त।
यसो पर्खिनु परेन है, घर पर्खियो है केटाहरू।
पऱ्यो नि।
अब त्यत्रोजना छौ, एकजनाले त भनेको छु नि त।
ए ए काकी कतिको उमेरको हुनुहुन्छ?
काकी अहिले 66 लाग्यो होला त्यो 16 साले,
हजुर।
म 13 साले, ऊ 16 साले, 67मै लाग्यो होला नि।
ए ए ए 67 लगभग अब।
लाग्न लाग्यो, बुढी नै छ नि।
अनि काका जस्तो अब अघि हामीले यिनीहरूको अलिकति प्राविधिक कुरो कोट्याउँदा नि अलिकति यिनीहरूलाई भिटामिन दिन्छु भन्नुभयो सानो पाडाहरूलाई, ठुलोलाई चाहिँ त्यस्तो अरू केही खुवाउनु पर्दैन?
अलि लुते नै भइरह्यो भने त यसो दिनुपर्छ नि
लुते भयो भने चाहिँ के के खुवाउनुहुन्छ?
यो भिटामिनहरू, यसो नाम्लेको दबाई,
तपाईँलाई नि यसो अलिअलि आफै काम गरेर आयो औषधि सौषधि दिनलाई सिक्नुभयो?
त्यो औषधिहरू किनेर ल्याउनु पर्यो।
किनेर ल्याउनु पर्यो है,
किनेर त्यतिकै त अब खै के के को दबाईहरू हान्ने, भ्याक्सुकहरू हानिन्छ भन्दै थियो, म त हान्नु दिन्न।
केही हान्न दिनुभएको छैन।
हानेको छैन।
अनि यिनीहरूलाई के भयो भन्ने चाहिँ तपाईँ यसो थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न अहिले हेरेर?
वस्तुलाई अब थाहा पाइन्छ नि हौ, अलि घाँस खाएन भने, अलि हिँड्न सकेन भने होइन, यस्तो भएछ, यसको खुट्टा बिग्रियो कि बा जिउमा व्यथा छ कि ज्वरो आउँछ कि थाहा पाइन्छ नि।
हजुर हजुर, थाहा पाइन्छ है
सबै पशुलाई मान्छेभन्दा छिटो थाहा पाइन्छ।
त्यस्तो छिटो?
उसले खानेकुरामा होइन, अनि हिँडाइ डुलाइमा धनी साह्रो चिन्छ नि पशुले।
हजुर।
भैँसी गाई र बाख्राभन्दा त भैँसीले त धनी त साह्रो चिन्छ त।
चिन्छ नि त्यस्तो छिटो?
अघि यहाँ अब यो भैँसीहरू उहाँ त्यो तलको जेरमा छ भने नि धनीले बोलाएको र अरूले बोलाएको अघि थाहा पाउँछ, यसो गरेर सुन्छ, हेर्छ, आउँछ आउँछ, आइजभन्दा आउँछ, जा घुर भनौँ भने घुर्छ।
हजुर। आइज भन्दा आउँछ पनि, त्यति चाहिँ यिनीहरूले बानी लागिसकेको छ।
यिनीहरू फेरि बगाल पनि छुट्दैन अब धेरै भएपछि होइन, थोरै भयो भने जताभावी हिँड्छ, यी धेरै भयो भने आफ्नो जेर छोड्दैन।
हजुर। ए आफ्नै बगाल बगाल घुमेका छन् होइन?
घुमेका छन्, हिँडेका छन्, बस यहाँ पुग है भनेर गएपछि भइहाल्यो। अनि फेरि लाँदा ल्याउँदा छुट्याउनु ओर्नु पर्दैन अरूको जेरहरूसँग यता त्यता होइन।
अनि ए ए हजुर।
अलि थोरै हुँदा चाहिँ अलि चुरुफुरु गर्छ, यो अलि ठुलो बगालमा त भैँसी त साह्रो सजिलो
हजुर। ए उनीहरूको बगाल आफै छुट्टिन्छ।
आफै छुट्टिन्छ।
अनि यिनीहरूले अहिले चाहिँ खास के खान्छन्? खासै घाँस त देखिँदैन त काका।
अहिले त पलाएको पो त हो, यो हरियो त थिएन पो त, यस्तै मात्रै थियो त, यस्तै चाटेर पनि बाँचे हो, अलिअलि घर बाँच्यो नि हो।
बाँच्यो।
घरमा अलिअलि दुई चार भारी घाँस काट्दै यसो थालामा छरिदिँदै होइन बचाइयो।
हजुर।
अब त जागेको, अब त यो त आएको आइगर्छ नि, यो त अब त पानी पऱ्यो कि
यतिको आइरहन्छ नि अब यो मजाले खान्छ यिनीहरू।
यो त सबै नै खान्छ नि टाकटुकाइ, मुखमा आएसम्मको त जम्मै खान्छ नि टाकटुकाइ।
ए ए ए हजुर। अनि यिनीहरूलाई नुन खोले भुसहरू चाहिँ दिनु कि नदिनु?
दिनुपर्छ दिनुपर्छ नि हौ, यसो चामल मकैको बनाएर चामल बनाएर होइन, अनि घरमा थिएन भने चाख्लाहरू किनेर ल्याएर दिनुपर्छ।
दिनुपर्छ? हजुर।
अनि
काका मलाई एउटा कुरा भनिदिनुहोस् ल, जस्तो तपाईँले अहिले कति 14-15वटा कति छ तपाईँको होइन? जस्तो कसैले नि 10-12वटा अथवा 14-15वटा राँगा पालो भने त्यसले मजाले मेहनत गरेर पाल्यो, खाना ओर्न राम्रो दियो भने एक वर्षमा कति जति कमाउँछ त्यसले? त्यसरी पाल्ने मान्छेले कति जति कमाइ गर्न सक्ला?
खै त्यो चाहिँ याद गरिएको चाहिँ छैन होइन।
काकाको आफ्नो विचार हुन्छ नि एउटा।
अब धेरै ठुलो, अब थोरै थोरै र धेरैमा फरक पर्छ होइन। धेरै ठुलो जेरमा स्याहार्नु पऱ्यो, स्याहार पुग्यो भने फाइदा पनि होला होइन।
हजुर
कोही त व्यथा लागेर जाला पनि हो कि होइन त, पशुको त अब जानिँदैन है।
हजुर हजुर।
यसपालि रोग आएर यहाँ फुलबारी कतिवटा भैँसी हलहलै गयो,
ए ए ए
धन्न उतापट्टि चाहिँ पुगेको छैन अहिले, पुगेको छैन।
तपाईँहरूकोतिर चाहिँ पुगेको छैन,
ए हुनु त चरन त एउटै हो,
तर केही भएन, केही नहोस् पनि।
केही भएको छैन अहिलेसम्म, नहोस् पनि होइन। अब भगवान्ले नदेखेको ठाउँ त कहीँ नै हुँदैन होइन, देखेकै हुन्छ।
हजुर। हजुर।
र पनि उतापट्टि चाहिँ हाम्रो अब उहाँहरू हामीहरू उता चेपे पारी छौँ, यता चेपेवारी चाहिँ 5-7 वटा गयो नि हौ त्यो बाजी।
ए बर्खामा त यहाँ त मुटु चिउ चिउ गर्दै बस्नुपर्छ होला नि काका। अब यत्रो
होइन, दिउँसो आउनु हो भने त हामी यो पशु मान्छे सबै बढाएर छन्, यो एकै बाजी ढाकेर आएको नि त यो कराकुरु यति उठेर सबै।
यो करेकुरुक ऊ त्यो परदेखि यता सबै
ओ त्यो घर त अनि आधी नै डुबाएको नि।
त्यो परको घर भोलिपल्ट आउँदा त छैन केही पनि, सबै बगर।
के को बिहान आउँदाखेरि तपाईँको यो छ एक छत्त कुदेको थियो उहाँ, ऊ त्यो पर कटेर देखियो नि त्यो हो, त्यतातिर बाढी त्यहाँ पो कुद्दै थियो त यस्तो खोला।
हजुर। खोला सातो गयो होला,
आमा हामी आएर हौ त्यो माथि डिलमा उभिएर हेरेको नि बिहानै आएर, बिहान भक
चरन पनि छैन, खोलाको छेउछाउको गाउँ खेती केही पनि छैन।
केही छैन। आमामामा तपाईँको यहाँ नाला र के के त्यो के के ल्यायो ल्यायो भैँसी गोरुहरू त्यहाँको त्यहाँ ला त्यो त्यहाँ एउटा अन्तरे थियो त्यहाँ बगरमा बसेको, त्यसको एउटा भैँसी हलै राँगा, फेरि ठुल्ठुलो पो त यत्रो यत्रो राँगा कहाँ पुर्यायो पुर्यायो भेट्दै भेटेन।
हजुर। कट्याकुटुक बनायो, कता लगो लगो
तर कुरो घर सरै सबै लगिदियो, धन्न मान्छे चाहिँ बाँचेछ, पुलिसले लगेछ माथि उडाएर।
माथि खेदायो। तर रै पनि तपाईँहरूको अब एकदम यो चाहिँ बगरमा चराउनु हुँदो रहेछ, डराउनु चाहिँ पर्छ।
डराउनु पर्छ।
यसो यो यसरी मौसम धुम्बियो भने त डराउनु परिहाल्यो।
पोहोर पराएर यहाँ चराउँदै चराउँदै यहाँ उहाँदेखि सबै यहाँ पुर्याएको थियौँ, उ त्यो भैँसी चरेको ठाउँमा टकटुक ढाकेर आएर।
हजुर हजुर
अनि भैँसी चाहिँ त्यो डिल थियो नि त पुल मुनि अझै पनि छ त्यहाँ, अब लगेर खाँदौँ र अनि एकछिन उभ्याउनु पऱ्यो र त्यहाँबाट छिराएर उतापट्टि छिराउनु पऱ्यो भन्दा भैँसी त हो यत्रो मान्छ स्वात्तै त्यहाँदेखि उँधो गइरहेको भैँसी त यो सबै एक छत्तै भएर गयो, एक छत्तै भएर गयो।
हजुर हजुर
हामी चाहिँ यो डाँडा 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 यति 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 यतिमा झऱ्यौँ।
हजुर।
भैँसी पनि त्यो जहीँ तहीँ डङ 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 गर्दै झराउने त्यस्तो अवस्था हुन्छ नि हौ कहिले त।
त्यति बेला त बा सबै लगो कि सोरेर भन्ने डर।
गइयो होला हो जस्तो पनि हुन्छ नि। एक बाजी तपाईँको उहाँ पारी लगेको थियो मस्ते होइन, यहाँ घाँस थिएन त्यसरी नै बढाएको थियो।
हजुर हजुर
अनि उहाँ चाहिँ रहेको रहेछ र उहाँ लान्थ्यौँ। अनि घुराएर ल्याउँदै गर्दा त उहाँ पर त पानी त्यत्रो परेन, यहाँ आउँदी ओइरहेछ तपाईँको त्यो आरी घोप्टे पानी, यो चेपे खोला यो यति यति उठेर गर्दैछ।
हजुर
खोला तर्दा त गाँठे तरेर तर्ने ठाउँमा त मोबाइल सामोबाइल बोकेर यसो गरेर तर्नुपर्ने।
हजुर
धन्न त्यो दिन चाहिँ मैले चाहिँ मोबाइल बोकेर रहन्छु, साथीहरू त यसो गर्दै पौडिँदै गएको गए तल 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 गएर म त झोलासँग डङ्की डङ हानिहालेँ, तेर्सो पर्नु परिहाल्यो, यत्रो डुबिहाल्यो, केही गर्दा हुँदैन, यसो गर्दा हो नि। मेरो पालो तेर्सो परेर गएको गएको फुत्तै निस्केर आयौँ नि हो। वस्तुहरू त पाडाहरू त यहाँ पुर्याएन, तल तल
हजुर।
चेपेतिर पुर्यायो नि हौ।
आफूलाई पनि उडाउला भन्ने पिर।
कति लगो नि तल तल पुर्यायो नि, कहाँ तपाईँको यहाँनिर सिधै निस्किनु सक्यौँ र।
तपाईँहरूको अनि हिउँद बर्खा यही हो काका चरण?
यही
हिउँद बर्खा जहिले 12 महिना
जहिले जहिले यो बगर छ भने छ, छैन भने चराउनु नल्याए हुन्छ।
वस्तु पनि नपाल्दा भयो।
होइन, उता मेरो चाहिँ अलिक पाखा छ र यसो बदुवा पाल्दा दुई तिनवटा चार पाँचवटा त पाल्न सकिन्छ।
हजुर। कति जति जोड्नु भएको छ यहाँ? यो कहाँ काकाको घर चाहिँ यता तल कति तल उहाँ पर?
निकै परै पर्छ, बागे चौरी पर्छ अलिक परै।
निकै पर पर्छ बाघेचौरी भन्ने ठाउँमा। कति जति जोड्नु भएको छ काका?
त्यो जङ्गल सङ्गल पाखा भित्ता छ कि
हजुर
छ होला, 2-2.5 बिघा जति पाखा भित्तासँग।
त्यति छ।
अहिले त सबै बिरुवा हालिएको छ भनौँ न, खेती गर्न सकिहाल्यो, ए सक्न छोडिहाल्यो
हजुर हजुर। ए अहिले अब यसो यो चाहिँ तपाईँको रोजगार चाहिँ यो भएको छ
खान्छु यही भनौँ न।
अहिले आएर।
अहिले आएर अब त छैन काम, भ्याइँदैन पनि। यो बिहान उठ्यो र उसको भकारोहरू सोर्दा होइन, त्यहाँबाट अनि यसो नुनभुस चटाउँदा अनि दुहुनु थियो भने दुह्यो, अनि ढुङ्ग्रो बोकेर घरमा गयो, भात खायो, फेरि झोला बोकेर आयो, लिएर आइहाल्यो।
हजुर। दिनभरि यतै बस्यो,
दिनभरि यतै हुन्छ। बेलुका फेरि अब 5 बजी मात्रै लगिन्छ, ल उहाँ पुर्याउँदा गर्दा अनि बाँध्दा गर्दा शाम परिहाल्छ, अनि घाँस थाला लाउँदा अरू काम गर्नु त छैन, भ्याइँदैन।
केही भ्याइँदैन। तर पनि ठिकै छ नि काका, अब यसो एक दुई पैसा देख्ने मेलो हुने रहेछ नि त।
त्यसो त लैना हुँदा यसो दुधहरू बिक्छ, घिउ बिक्छ, बिक्छ नि त्यता गाउँघरमै।
हजुर। अनि काका अब अहिले त कस्तो छ भने नि, अहिलेका युवाहरू त यसो अब सुरुवालको इजार बाँध्न सक्ने भएपछि विदेश जानुपर्ने अवस्था छ नेपालीहरूको, होइन?
हो नि। हजुर,
त्यस्ता युवालाई चाहिँ तपाईँ के भन्नुहुन्छ हौ काका? तपाईँ यहाँ बुढो मान्छे यहाँ काम गरिरहनु भएको छ एकदम मजाले चाहिँ, अब यो पछाडि होइन यत्रो भैँसी राँगा पालेर बसिरहनु भएको छ, के भन्नुहुन्छ युवा साथीहरूलाई?
युवाहरूलाई यतै मजाले उनीहरूको जाँगर अनुसार उता बुद्धि अनुसारको होइन गर्दा नेपालमै पनि छ नि ठाउँ त, तर अलिक कारखानाहरू यसो कम्पनी कारखाना केही राखिदिएको छैन बिचराहरूको, यसो काम गर्ने ठाउँ छैन होइन।
हजुर हजुर,
अनि साथीभाइले कमाएको देखेर लु म पनि जाने भन्छन्, ऊ पनि जाने भन्छन्, सबै यो हाम्रो नेपालको यो सरकार नै मन नपरेको मलाई चाहिँ। किन भन्नु न, एकजना बराबर अब तपाईँको रिन्यु गरेको गरेको त्यो गर्दाखेरि पैसा 50-60 हजार त एकजना बराबर खाएको हुन्छ माथि, हो कि होइन त?
कामै काम। हजुर,
अनि अब तपाईँको यो संसार गाउँले अनि सबै त्यहाँ राजधानी बनाउँदा भनौँ, रिन्यु गर्नु भनौँ होइन, के भनौँ, खर्चै खर्च, त्यो सबै जनताकै त्यहीँ माथि नै त्यही सरकारै।
के भन्यो, खर्चै खर्च।
अब अहिले आउने सरकारले चाहिँ अब कसो गर्छ होइन, अब यस्तो घुसपेसहरू खान्न यता त्यता गर्दिनँ भने छ भन्नु चाहिँ अब कसो हो के गर्छ हेरौँ, अब हेर्दै जाउँ।
हजुर, हेरौँ कसो गर्ला। अनि अहिले त नि काका यो घर घरमा चाहिँ नि सिंहदरबार, टोल टोलमा सिंहदरबार के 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 पनि भन्थे त हौ।
हजुर,
यसो कृषकलाई त हेर्छ अरे राज्यले, सरकारले हेर्छ अरे, पालिकाले हेर्छ अरे भन्थे, तपाईँलाई हेऱ्यो कि हेरेन?
लु आजसम्म त देखेर थाहा पाएको छैन।
केही थाहा पाउनु भएको छैन। अनि पालिकामा कर्मचारीहरू पनि छन् अरे त, प्राविधिकहरू पनि छन् अरे, त्यो पनि सुनेको,
छन् होला नि हाम्रो लागि, खै त हाम्रो लागि त खै चाराना पैसा यसो गोठाला यसो गर्दा खाजा मात्रै खाने पैसा दिएको भए त नि कत्रो मान्छे हुन्थ्यौँ होला नि हामी त।
केही न केही।
कता न के ठुलो भन्नु, के सरकारी भन्नु, के कर्मचारी भन्नु, तिनीहरूलाई हाम्रो लागि त उनीहरूको ज्यानको कर्मचारी नि उनीहरू।
कृषकलाई कसैले हेर्दैन।
हेर्दैन हेर्दैन। लु आजसम्म उम्रेर यत्रो भइयो, आजसम्म चाहिँ लु जानेको छैन।
हजुर, यो उमेरसम्म चाहिँ कृषि गरेको गरे, अहिले पनि पशुपालन गरेको गरे, बुढेसकालमा नि यो एकदम अब हातमा लट्ठी यसो काखीमा बोरा च्यातेर झोला भिकेर झोला भिरेर अब यो बगरमा कुद्नुहुन्छ, राँगा भैँसी पाल्नुहुन्छ, तर राज्यले किसानलाई चाहिँ देख्दैन।
बोरा चेपे कुद्यो बस, देख्दैन देख्दैन, आजसम्म हेरेको छैन भनौँ न।
कस्ता किसानलाई चाहिँ देख्दो रहेछ हौ काका राज्यले, यसो तपाईँको आफ्नो अनुभवमा?
खै त्यो चाहिँ खै कोनि मैले चाहिँ जानेको छुइनँ है। मैले अब त्यति म गफ गर्नु त्यति गइरहनु नि भ्याउँदिनँ, कता कता आम सभातिर कता कता होइन। मेरो माइलो छोरो चाहिँ यसो कृषिको मा जान्छ कहिले कहिले, र यसो 1 केजी मकै त ल्याएको थियो हौ भाइ, हिजो अस्ति 1 केजी मकै त ल्याएर झुन्ड्याइदिएको थियो, त्यो हिजो रोपेको होइन।
1 किलो मकै जम्मा। यो तपाईँकै हो?
यहाँ
ए, यो के माग्न थाल्यो, वहीँ वहीँ गर्छु त।
यहाँ मलाई देखेर जहिले नि यसै गर्छ यो, जहिले यसको बानी यहाँ
ए, जहिले जिस्याउन आएको हो क्या हो?
खै यहाँ जहीँ पनि म त भेटेपछि त्यसै गर्छ।
अनि
जा बगा।
बिहे कति वर्षको हुँदा गर्नुभयो काका?
बिहे त पहिल्यै गरेको नि हौ, 22 वर्षमा बिहे गरेको हो।
ए, 22 वर्षमा बिहे गर्नुभयो। परदेश कति वर्ष बस्नुभयो अरे?
परदेश त 12 वर्ष जति बसेँ हौ।
कहाँ कहाँ पुग्नुभयो त्यति बेला?
डुल्यो हो थुप्रै, यता सिक्किम डुल्यो, उता इन्डियातिर थुप्रै डुल्यो। अनि यता पश्चिम पनि, यता बागलुङ भनौँ, लमजुङ भनौँ, काठमाडौँ पोखरा त पानीकै पन्ध्र भइहाल्यो होइन।
हजुर
उतै मेरो छोराहरू पनि छन्, उतै बुहारीहरू पोखरामा त, यता काठमाडौँमा पनि छन् सबैजना आफ्नै मान्छे।
हजुर
यता बागलुङतिर गएर 1-1.5 महिना बसियो, लमजुङ बसियो।
हजुर,
परदेशी भएपछि त दामी नि हौ ज्यान त।
उता पो मजा लाग्यो?
आम्मामामामा, तपाईँको घर परिवार र यहाँ जग्गा जमिन र साथीभाइ गाउँको थिएन भए त नि
हजुर,
परदेशी परदेशी हुनै मजा नि हौ।
यताभन्दा।
नयाँ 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 हुन्छ सबै, त्यो खै हाँसो बोलो नै राम्रो हो कि के हो होइन।
हजुर
जसले मन पराउने जसले मन पराउने, यत्रोदेखि लगेर बुढोसम्मले यतै बस्नुपर्छ, यहीँ बस्नुपर्छ, तपाईँलाई काम पनि लाउँदैनौँ, खानाको पैसा पनि दिनु पर्दैन भन्छ क्या।
हजुर हजुर,
त्यस्तो तरिकाले म परदेश डुलेको नि, अनि त्यस्तो मजा लागेर
तर त्यसरी नचल्ने सधैँ,
ल। अनि अब यहाँ घर गाउँकोहरूले त राम्रो भन्दैन नि त, भएन नि त।
त्यसरी राम्रो पनि भएन नि त सधैँभरि त।
घर परिवार छोडेर होइन, अनि घरमा अब छोराछोरीहरू नाति नातिनाहरू भएको मान्छे।
हजुर
अहिले 13-14 जना नातिको धनी नै हो म।
अहिले 14 जना,
14 जना नाति नातिनाको छ भयो आफ्नै आफ्नै
14 जना नाति नातिना, 5 जना छोराहरू,
5 जना छोराहरू, 3वटी छोरीहरू, 8 जना।
8 जना। ए भनेपछि ठुलो ग्याङ रहेछ नि त।
अहिले त्यस्तो हुर्काउन पाल्न सक्छ ग्याङ।
ठिक छ काका, अब होइन यसो नि त
हाम्रो बाउको त 2 गुणको गरेर 18 जना, 9-9 जना।
18 जना।
पहिले जेठी आमा बिहा गरेर अनि जेठी आमा 9 जना नानी पाएर खस्नु भएछ।
हजुर,
अनि मेरो आमा ल्याएको कान्छी आमा,
तपाईँ त्यसो गर्दा कुन भाइ पर्नुभयो?
म मेरो आमापाट्टिको माइला
माइला भनेपछि सबैबाट जोड्दै ल्याउँदा चाहिँ
जोड्दै ल्याउँदा त म त अन्तरे अन्तरे परेँ।
अन्तरे, अन्तरेको भैँसी पालन। ठिक छ काका, ठिक छ। अब तपाईँसँग एकदम आज चाहिँ यो खोलाको बगरमा भेट भयो है, एकदमै खुसी लाग्यो। हुन्छ काका, अब काकासँग धेरै रमाइलो कुराकानी गरियो, तिता मिठा कुराहरू पनि गरियो होइन काका।
हजुर
अब तपाईँसँगको कुराकानीको लगभग अन्त्यमा छौँ हामी होइन।
हजुर।
के छ यसो के सन्देश दिनुहुन्छ यो भिडियो हेर्ने हाम्रा दाजुभाइ दिदीबहिनी अनि यसो युवा छोराखालहरूलाई छोरीखालहरूलाई के भन्न चाहनुहुन्छ हौ काका?
अब अहिलेको चलन चाँजो अनुसारको अब उहिले हाम्रो पालामा थिएन यस्तो होइन।
हजुर,
अब ल है हेर है बाबु, हामीलाई पनि देखाऊ, हामी पनि हेर्छौँ भन्छौँ नि म त।
तिमीहरू पनि काम गर,
काम पनि गर, त्यता भिडियो सिडियो पनि बनाऊ, हेर, टिकटक बनाऊ,
रमाइलो गर,
फेसबुक बनाऊ, टिकटक होइन, काम चाहिँ नछोड भन्छ होइन।
तर काम चाहिँ नछोड।
एक त रमाइलो समय आएको छ नि अहिले एकदम।
होइन, एकदमै रमाइलो हुन्छ। जस्तो अब एउटा हेर्नु न,
किन बोल्नु पऱ्यो भने उहीँ गइरहनु परेन। अब हजुरको नम्बर राखेँ भने अब तपाईँ कहाँ हुनुहुन्छ म कहाँ छु होइन, ठ्याक्कै भेट भएर गफ हेर्नुहुन्छ कति मजाले।
हजुर, हेलो गर्दा थाहा भइहाल्छ।
हेलो अहिले हजुर
काकाहरूका बेलामा नि सोध्न मन लाग्यो हौ काका, काकाले सुरुमा नि तपाईँहरूका बेला त रेडियो थियो होला,
भन्नु थिएन नि पहिला त
कति वर्षको हुँदा चाहिँ रेडियो सुन्न पाउनुभयो तपाईँले
रेडियो त हामी त 30-32 वर्षको उमेरदेखि मात्रै।
त्यति बेला मात्रै?
त्यतिखेर एउटा एउटा त्यो पनि गाउँ गाउँमा अलिक खानदानीहरूले रेडियो ल्याएको छ अरे हो, उसको त निकै खानदानी निकै महाजन थियो र त्यतिखेर महाजन भन्ने चलन थियो है होइन।
हजुर
अनि अलिक पछाडि पछाडि चाहिँ खानदानी उता भन्ने चलन आयो।
हजुर
अनि रेडियो बजाउँदा त हो रेडियोले समाचारहरू कता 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 भन्दा त ला के के पो हुँदो रहेछ, के के पहिला पहिला तपाईँको लुगालाई खाइलाई थिएन नि पहिला।
हजुर
अब लुगा साबुन थिएन, लुगा धुने यस्तो कपडाहरू लाउने थिएन मान्छे। मेरो बुवाले पछिसम्म धोती लगाइबस्नुहुन्थ्यो।
हजुर
अब हामीलाई नै धोती नै कन्दनी लगाइदिएर धोती नै भिराइदिए, कटु लाउने कपडै थिएन त्यतिखेर।
हजुर, त्यो बेलामा है।
तपाईँको पछि त्यो ट्यार्लिङ, छोरी मान्छेले लाउने लुगा ट्यार्लिङ आयो, छोरा मान्छेले सर्ट लाउने ट्यार्लिङ।
हजुर,
त्यो ट्यार्लिङले कम त पोल्दैन थियो, सेर लायो भने ऊ जोब्रेर यहाँ माथि आइपुग्थ्यो यसरी बटारिएर।
बटारिएर।
अनि त्यसभन्दा पछाडि त सम्फडेस भन्ने आयो होइन, पहेँलो पहेँलो भएको।
हजुर,
त्यो त खानदानी खानदानीले मात्रै लाउने परे, हामी जस्तो गरिब दुखीले त छैन त, देख्नै पाइँदैन, छुनै पाइँदैन।
देख्नै पाइँदैन। हजुर
अहो त्यस्तो कपडा लाउनु पाता भनौँ भन्थ्यौँ। अनि पछि पछि हो त्यस्तो पनि लाउन थाल्यौँ। त्यहाँबाट हुँदै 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 अहिले त तपाईँको फेरफारे लुगा नभएर तपाईँको एउटा दमाईलाई गोलगन्जी के भन्थ्यो
हजुर,
सिलाउनु लाएर त्यही फुकालो त्यही धोयो अनि सुकायो त्यही लायो त्यही फुकालो त्यही लायो गर्नु पर्थ्यो त।
त्यस्तो बेला थियो।
त्यस्तो बेला हो थियो त।
अनि नुन बोक्न कहाँसम्म आउनु पर्थ्यो काका?
नुन बोक्नु त हामी यता मधुमल्ला जान्थ्यौँ अनि यता संसारे।
कहाँ जानुहुन्थ्यो नुन बोक्न? हजुर, कति दिन लाग्थ्यो काका मधुमल्ला पुग्न?
मधुमल्लालाई त 3 दिन मात्रै, यता संसारे आउँदा त 5 दिन हिँडे हिँडेकै नि हो, हिँडेको हिँडेकै।
हिँडेको हिँडै। अनि उँभोबाट आउँदा के को भारी ल्याउनुहुन्थ्यो गाउँतिरबाट आउँदा?
उँभोबाट त घिउहरू थियो भने घिउ सिउ ल्यायो होइन, नभए पैसा बोको अनि आयो लगो
हजुर हजुर, खाजा चामल सबै बोक्नु पर्ने होला,
सबै सबै अचार बिचार बनाएर मै मक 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 बाटैमा बासन चल्ने गरी नि हौ पिना तोरीहरू मुलाको अचारहरू।
खाइहालौँ जस्तो गरी।
अनि रमाइलो नै हो त्यतिखेर मात्रै हो। त्यो परदेश हिँड्ने बेलामा सबै कुरो खाने पदार्थ बनाएर अनि हिँड्थे क्या हाम्रो बाबुबाजेहरू, छोराछोरीलाई नातिहरूलाई लिएर हिँड्थे।
हजुर, हजुर हजुर
है सिक्नुपर्छ, हिँड्नु सिक्नुपर्छ, भारी बोकेको देख्नुपर्छ, अनि मात्रै बोक्नु सकिन्छ
हजुर।
भन्थे। अनि एक पाची नुन ल्याइ पुर्याइस् भने पनि कति हो कति भन्नुहुन्थ्यो क्या।
तपाईँले कतिसम्म लानुहुन्थ्यो?
पहिला पहिला त एक पाची नुन बोकाउनु भएको थियो बुवाले, त्यो पनि डोकोमा यस्तो खकन पनि लगाएको थियो, तोकमा पनि बनाइदिएको थियो यस्तो टेकाउने।
हजुर।
यहाँ एक पाची नुन पुर्याएँ नि हो।
हजुर। पुर्याउनु भयो है।
जोक्कर थिएँ सानोमा म, थिइनँ किन
कति वर्षको उमेरतिर कुरा काका यो? कति वर्षको हुनुहुन्थ्यो?
त्यो भनेको त 11 वर्षको कुरो नि हो।
हजुर, 11 वर्षको हुँदा।
11 वर्षको हुँदा। तर जमानी थिएँ 11 वर्षमा तपाईँको म गोठमा बसेर भैँसीको दुध खाएको मान्छे, सानैबाट पालेको, 3 वर्षदेखि पालेको भैँसी।
ए भैँसीहरू।
मैले पाहाडमा भैँसी पाल्नु थिएन घरमा होइन।
ए हजुर।
अनि स्कुल जाने चलन पनि भएन, बुवा आमाले पठाउनु भएन होइन।
हजुर।
अनि गोठको गोठै लु म त भैँसी पाल्ने, बुवा मलाई भैँसी किनेर ल्याइदिनु भने।
हजुर।
अनि भैँसी किनेर त ल्याउनु त पैसा रहेनछ, तर महाजनलाई मागेर अध्या पाल भनेर पठाइदिएछ। तर यत्रो लुते बोको जत्रो मर्नु आँटेको तपाईँको उयो गोठमा पनि 3 दिनमा मात्रै पुग्यो नि।
बोको जत्रो? ए
त्यस्तो पुर्याइदिनु भयो। अनि त्यहाँबाट मकै चाहिँ पाकेको थियो, जुङ्गा दारी आएको थियो।
हजुर।
केटाकेटी मरललाई के भैँसी त ठुलो पार्नुपर्ने होइन, जुङ्गाहरू चाहिँ थुत त्यो मास गेडे भएको अलि चट काटो एक कङ्गालो ल्यायो, आफू पनि सेकाएर यसो पोली खायो। अनि अलिअलि भएको त्यो खोया खोस्टा अलिअलि दारी खाने यसो दारेर खाए जस्तो गरेर त्यसलाई नै दियो। 15 दिनमा त भैँसी त अम्मै चिल्लो न चिल्लो यत्रो बढेको जस्तो भयो त।
15 दिनमै।
भन महिना दिनमा जानुभएको थियो बुवा।
हजुर।
अनि भैँसी हेर्दा त के त होइन भैँसी कसकोबाट ल्याइस्
आफूले ल्याइदिएको भैँसी चिन्नु भएन।
चिन्नु भएन, भुत्ला गइको सबै झरेर चिल्लो न चिल्लो भएको थियो।
हजुर
अनि त हाम्रो बुवाले छक्क पार्नुभयो, होइन नि बुवाले ल्याइदिनु भएको भैँसी नि हो यो, म कहाँबाट ल्याउनु, कसले दिन्छ र भने।
हजुर।
आमै भैँसी पाल्छस् कि क्या हो केटा भन्नुभयो होइन।
हजुर।
भैँसी पाल्छु भनेर त ल्याएको त, ल्याउनु लगाएको त मैले भने। तपाईँको 1.5 वर्षमा खेत दिएर भैँसी ब्यायो हौ, स्याहार पुग्दा त्यस्तो हुँदो रहेछ।
बोको जत्रो भैँसी
बोको जत्रो भैँसी त यत्रो माउ पुग्यो त 1.5 वर्षमा त।
होइन, यिनीहरूलाई खान दियो भने त छिटो बढ्दो रहेछ नि त।
आम्मै यिनीहरू त नि खाना पुग्यो भने त र अन्न पानी खोले र घाँस पुर्याउनु पर्छ कि साह्रै सलसली बढ्छ नि, मुला बढाइ।
हजुर। काकालाई एउटा कुरा सोध्न मन लाग्यो हौ मलाई।
हजुर
ठ्याक्कै काका नि अब इभाङमा जन्मिनु भयो, काकाले गाडी कति वर्षको हुँदा देख्नुभयो?
हजुर। गाडी त 35-36 वर्षको उमेरमा मात्रै देखियो,
त्योभन्दा अगाडि देख्नु भएन?
त्योभन्दा अगाडि देखिएन। अब हामी पाहाड बस्थ्यौँ होइन, अनि यतै उँधो झर्दा मात्रै गाडी देखिन्थ्यो, पाहाड जाने कुरो हुन्न थियो गाडी, यता आइपुग्दा मात्रै देखिने, मैदानमा मात्रै होइन।
हजुर। यता आइपुग्दा देखियो। सुरुमा गाडी चढेको अनुभव छ काकालाई? कस्तो लाग्यो?
सुरुमा छ नि काठमाडौँ
कस्तो भयो काका गाडीमा काठमाडौँ जानुहुँदा?
जाँदाखेरि त्यतिखेर चाहिँ 45 वर्षको थिएँ होला हौ, 40-45 वर्षको हुँदा काठमाडौँ जाने परियो।
कति वर्षको हुनुहुन्थ्यो? हजुर।
अनि यहाँ बिर्तामुटोडा चढेको थाहा छ।
हजुर। यहाँदेखि बिर्तामोडसम्म हिँडेरै जानुभयो?
हिँडेरै नि हौ, हिँड्ने नै, खालि हिँडेरै जानुपर्ने, यता गाडी नआउने, हिँडेरै जानुपर्ने नि हौ।
हिँड्नै पर्थ्यो, यता गाडी नआउने। तपाईँहरू कता बिर्तामोड जाँदा यही खुत्तामारी निस्किँदै जानुहुन्थ्यो कि बाटै त्यही हो?
बाटै त्यही हो, बाटै त्यही, बाटै त्यही, खुजुनाबारी बाटै त्यही हो, अहिलेसम्म त्यही हो।
ए हजुर, अहिलेसम्म त्यही हो।
अहिले अब कि हिँडेर जानु पऱ्यो यो खोलै खोला तल माइधार होइन, अनि बाटो भेटियो, नभए त खुजुनाबारी नै हो नि बाटो त, हुँदै हुँदै संसारै हुँदै सट्टै तल बिर्ता।
हजुर। ए अब यो भिडियो मैले फेसबुकमा युट्युबमा हालेपछि काकाको छोराछोरीले पनि हेर्नुहुन्छ होला है, के भन्नुहुन्छ?
हेर्न पाइन्छ नि।
मजाले होइन? हुन्छ काका।
म कन्टिन्यू मोबाइल बोकेर सक्दिनँ त अचेल त, उयो त नानीले बोकेको छ मेरो मोबाइल त्यहाँ।
ए हेर्नुहुन्छ? ए ल, काकाको मोबाइलमा पनि अब मेरो भिडियो खोजेर हेर्नु होला।
हजुर
माझा घरे भन्ने त्यहाँ भन्नु घरमा, माझा घरे भन्ने भाइको युट्युब च्यानल खोज्दै आऊ त मलाई भन्नु कि।
हजुर हजुर, माझा घरे, ए माझा घरे
माझा घरे, माझा घरे बुढाको नाति हो नि त काका म, त्यही भएर माझा घरे राखेको।
हो। अच्छा अच्छा अच्छा,
त्यहाँ हेर्नुभयो भने काकाको चट्ट यो भिडियो आउँछ, हेर्नु होला ल काका।
आउँछ। ल ल ल ल ल बाई, अब
ल काका, अब एकदम एकदम स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, काकाको व्यवसाय एकदम राम्रो चलोस्।
हजुर हजुर, ल धन्यवाद।
अर्को पटक आउँदाखेरि काकालाई अझ खुसी देख्न पाइयोस्।
इस दिएर चाहिँ बलियो बाङ्गो जहिले तहिले भइरह्यो भने त धेरै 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 धन्यवाद होइन।
हजुर,
हजुरहरूलाई पनि, हामीलाई पनि। अब हामी भरोसा होइन, भगवान् भरोसा हो हामी, होइन र?
कति बेला उहाँकै हातमा छ सबै कुरो।
सबै कुरा उहाँको हातको कुरो हो होइन,
अब चाहिँ तेरो पालो पुग्यो हो भन्यो भने कति बेला थाहा छैन।
थाहा छैन
अनि झैझगडा गरेर फुरफुर गरेर तेरो मेरो गरेर के गर्नु, कति बेला चुकुल खुस्किन्छ।
गरेर के चाहिँ गर्नु र? जति नै कमाउँदा पनि, जति नै नहुँदा पनि, जति नै हुँदा पनि होइन, लाने बेला जाने बेला नै
हजुर, फुसुक्कै त्यो एउटा लाएको कात्रो पनि अर्काले लान्छ।
होइन, त्यो लाएर नि काम छैन नि त्यो, अब के त्यो मुढालाई होइन र?
त्यसो हुँदा बाँचुन्जेल हाँसौँ, रमाउँ, खुसी हौँ, कर्म गरौँ, होइन काका?
अच्छा हवस् हवस्, बाचुन्जेली हाँस खेल मरेपछि तास खेल सकियो नि।
सकियो।
के
ल काका अब छुटौँ ल।
ल ल ल भाइ, ल ल भाइ।
हस्, ल ल ल भाइ ल।